हेलो नमस्ते हजुरहरूलाई है। म चाहिँ यहाँनिर कहाँ आइपुगेँ भने आज चाहिँ म गान्तोक आउँदै थिएँ। म चाहिँ यहाँनिर रानीपुल आइपुगेँ। रानीपुलबाट उकालो मात्र है माथि गान्तोक बजारसम्म चाहिँ मोटो ब्लग गरौँ भनेको थिएँ। अनि बाटोको चाहिँ मैले किन नगरेको भने उताबाट आउँदाखेरिको चाहिँ नगरेको भने चाहिँ बेसी भिडियो पनि लामो हुन्छ है। त्यहाँनिरको चाहिँ मैले छोटो छोटो रिल्सहरू बनाएको छु। यहाँदेखि उकालोको चाहिँ तपाईँलाई के कस्तो लाग्छ मोटो ब्लग बनाएर ल्याएको छु है, तपाईँहरू हेरिदिँदै गर्नुहोला। र यहाँबाट चाहिँ अब स्टार्ट हो है, हेरिदिँदै गर्नुहोस् है। आज चाहिँ मैले यहाँबाट मोटो ब्लग स्टार्ट गरेँ। अब चाहिँ यहीँबाट नै अलिकति ढिलो भयो भने चाहिँ जाम स्टार्ट हो, त्यसैले गर्दाखेरि चाहिँ मैले गाडी नलिआएको है, बाइक लिएर आएको। अनि गाडी चाहिँ लिएर आयो भने यस्तै हो जाम। यहाँनिरको एउटा काम तमाम भइहालेछ नि त। ट्राफिकले डकुमेन्टहरू माग्दैछ, ठिकै हो। अब यस्तो टाउन सिटीमा गाडीको त्यसै जाम हुने माथि बाटोको बिचमै राखेपछि त गाडी जाम भइहाल्छ। कता कुदिया हो, सिग्नल लाइट पनि छैन। हुनु चाहिँ पुलिस अफिसर नै रहेछन्, कता गएको गएको हुन्छ नि, सिग्नलै बालेन भने चाहिँ अब हामी पनि कता जानु कता जानु भइजान्छ। यसरी कुद्यो भने मात्र यहाँनिर चाहिँ, नभए चाहिँ हुँदैन। टेम्पोमा त साह्रो रहेछ। गान्तोकमा आउँदाखेरि चाहिँ गाडी लिएर आयो भने चाहिँ हतार छ भने चाहिँ कि चाहिँ छिटो आउनु पर्यो, नभए चाहिँ गाडी नलिई यसरी बाइक स्कुटीहरू छ भने बाइक स्कुटी लिएर आयो भने मात्रै हो। त्यसले गर्दाखेरि अब ढिलो हुन्छ भनेर चाहिँ म चाहिँ यहाँ बाइकै लिएर आएको छु। यहाँनिरको यो जुन चाहिँ हैकलर स्कुलको छेउमा यो फ्लाइओभर बनाइदिएर चाहिँ धेरै राम्रो भयो। नभए चाहिँ यहाँ पनि धेरै गाडी जाम हुन्थ्यो है। अनि यो फ्लाइओभरले चाहिँ अब नानीहरूलाई पनि धेरै सेफ भयो, स्टुडेन्टहरूलाई। नभए केटाकेटीहरू नपाए त्यतै कुद्छ है, उनीहरूलाई के हुन्छ भन्ने अब यादै हुँदैन नानीहरूलाई। अन्त त्यसले गर्दाखेरि नानीहरूको लागि पनि धेरै सेफ्टी भयो यो फ्लाइओभरले चाहिँ। यस्तो फ्लाइओभर चाहिँ यहाँ एक दुईवटा हुनुपर्छ यो गान्तोकमा, नभए चाहिँ मान्छेहरू कतिवटा जग्गामा मतलब अलिकति तल्लोपट्टि पास हुने नै अब साह्रो पर्छ। तर पनि यहाँ मेन मेन जग्गामा चाहिँ लगाइदिनु भयो। अबको 10-15 साल बादमा चाहिँ यहाँ चाहिँ आउने रहेछ गाडी कुदाउनु चाहिँ। अहिले यति बेलादेखि नै कोही बेला यति साह्रो जाम हुन्छ, तर आज चाहिँ त्यस्तो जाम छैन है। अन्त गाडी बेसी जग्गा बढ्ने कुरा आउँदैन, गाडी मात्र बढ्छ है, घरहरू बढ्छ अनि सबै जग्गा घरहरू बनिन्छ, प्लस एउटा कुरा गाडी छ सबै देखिन्छ। त्यसले गर्दाखेरि अब यो जग्गा चाहिँ जत्रो जत्रो जग्गा चाहिँ झन् सानो हुँदै जाने हो, मान्छे बढे तापनि गाडीहरू बढे तापनि। अहिले चाहिँ यहाँ मणिपाल हाई यहाँबाट उता जाने लुम्से फाटक है। अब प्रायः त अब मेरो कतिजना दर्शकहरूले त अब यो जग्गालाई सबैले चिनिहाल्छ। कति पनि अब मेरो साथीभाइहरू चाहिँ प्राय कति बाहिरतिर पनि हुनुहुन्छ, उहाँहरूको लागि हो। यो चाहिँ सिक्किम मणिपाल हस्पिटल हो। यहाँनिर चाहिँ यहाँदेखि उकालो चाहिँ 5 माइल 6 माइल लाग्ने, 5 माइलबाट उकालो लाग्यो। अहिले चाहिँ म यहाँनिर माथिल्लोपट्टि तादुङ कलेज आइपुग्न लागेँ। नरबहादुर भण्डारी गभर्मेन्ट कलेज तादुङ यहाँनिर चाहिँ सबै कस्तो जाम हुन्छ, सबै चाहिँ भएकै छैन। तर अहिले अब अलिक टुरिस्ट सिजन पनि छैन। मेन चाहिँ बिहान अफिस टाइममा बेसी जाम हुन्छ र बेलुका अफिस छुट्टी हुने टाइममा स्कुलको नानीहरू छुट्टी हुने टाइममा अब सबै नानीले म चाहिँ यहाँ अलिकति माथिल्लोपट्टि निस्किनु पर्ने छ है। त्यहाँ मेरो एउटा अफिसमा निस्किनु पर्ने छ। त्यहाँदेखि चाहिँ एकैचोटि म त्यो काजी रोड गोजी जाँदै रहेछ। कस्तो के छ हौ, झन्डै दियो त मलाई त। र म चाहिँ यहीँनिर अलिकति अगाडि अफिसमा निस्किनु पर्ने छ है। सकाएर फेरि गर्छु ल तपाईँहरूलाई। यहाँ सानो अफिसको काम सकेर पनि म चाहिँ अब फेरि माथि काजी रोडतर्फ लाग्दैछु है। म काजी रोड पुगेर चाहिँ मेरो भिडियो त्यहीँ नै अन्त्य गर्छु है।
वेस्टको स्ट्यान्ड चाहिँ यहाँ देउरालीमा भएर है, माथि त्यो बजारतिर जाने, माथि अफिसतिर जानेहरूलाई चाहिँ धेरै समस्या थियो। अन्त अहिले चाहिँ फेरि नै माथि वेस्ट पोइन्टमै सारिदिएर चाहिँ धेरै राम्रो भएको छ यहाँको स्ट्यान्ड चाहिँ। आमामा वास्सै रक्सी पो गनायो त हौ, कहाँबाट आयो रक्सीको सेन्ट? कति माथि जेटबाट लुकेर चाहिँ सिटी बजायो हौ। कता बजेको बजेको सिटी नै झन्डै क्रस गरी पठायो। म चाहिँ यता नामनामपट्टिबाट गएको है। यहाँ नामनामपट्टिबाट जाँदा चाहिँ त्यस्तो अब ट्राफिक हुँदैन। अब उता बजारपट्टिबाट गयो भने चाहिँ धेरै टाइम लाग्छ, त्यसले गर्दाखेरि काजी रोड जाँदाखेरि चाहिँ यो बाटो जान्छु म चाहिँ। यो रोयल इनफिल्ड क्लासिकहरू चाहिँ के हो, पिकअपै लिँदैन हतपत। कुद्नु चाहिँ दामी कुद्छ, जस्तै जग्गामा पनि तानिदिइहाल्छ तान्नु चाहिँ, तर फास्ट पिकअप चाहिँ लिँदैन, बिस्तारी आरामले क्या त्यसरी लिन्छ। यसमा चाहिँ हतार भएर कुद्दाखेरि चाहिँ हुँदैन, फेरि गर्छ, कुद्नु चाहिँ कुदिरहन्छ फेरि। ए के हो यस्तो, पिकअपै डिलो लिन्छ हौ यसमा चाहिँ। कुद्नु चाहिँ दामी, कुदाउनु मजा आउँछ है, अब यसमा थाक्दैन पनि, प्लस हतपत यो क्लासिक चाहिँ लड्दैन। फेरि अर्को तुइँ तुइँ कुद्ने बाइकको चाहिँ बेसी छिटो एक्सिडेन्ट हुन्छ हौ। यहाँनिर चाहिँ वान वे छ, यहाँबाट चाहिँ एमजीमा पुग्छ, तर पनि हामी यताबाट जानु पऱ्यो है। आजभन्दा धेरै वर्ष पछाडि चाहिँ यहाँनिर साउथ वेस्टको स्ट्यान्ड यहाँनिर थियो क्या, सबै मेल्लै अब गेजिङ, नाम्ची, जोरथाङ, सुमबारे जाने बाटोको सोरेङहरू जाने चाहिँ यहीँबाट छुट्थ्यो क्या पहिला। अहिले चाहिँ प्लाजा भनेर तल भएको थियो, अस्ति झारेर अहिले फेरि माथि नै आएको छ है। यहाँ अगाडि आउनुपर्ने चाहिँ मेरो काम, मेरो चाहिँ यहाँनिर आउनुपर्ने काम थियो है। गाडी पो राखेको त। म चाहिँ यहाँनिर काजी रोडमा बाइक थन्काइराखेर पनि म चाहिँ एमजी मार्गतर्फ झर्दैछु है। अनि मेरो भिडियो चाहिँ यहीँसम्म नै हुन्छ। म यहाँ काजी रोडसम्म मात्र आएको, तर यहाँ तल पनि एउटा अफिस छ, त्यहाँ पनि जाने काम छ र है, त्यहाँसम्म आएको। र म चाहिँ यहाँबाट एमजी मार्ग निक्लिनु आँटेको छु। र मेरो भिडियो चाहिँ यहाँ एमजी मार्गसम्म मात्र हुन्छ है, तपाईँहरूले हेरिदिँदै गर्नुहोला।